हेर्नुहोस् त, कोरियन भाषामा ठुलोमा लेखिदिएको छु, 14वटा बेसिक कन्सोनेन्ट भनेको छ है। बेसिक भनेको सिङ्गल भने पनि भयो, बेसिक भने पनि भयो होइन, अनि एकल व्यञ्जन वर्ण भने पनि त्यही हो है। ग न द र म ब स अ ज छ ख थ फ ह। यसलाई तपाईँहरूले सम्झिनु पर्यो। अब म तपाईँलाई भोलि होइन यो लेखेर देखाउँछु, यसलाई के भन्छ भन्दा तपाईँले म भन्छ भन्नु पर्यो। यो देखाउँछु हामीले, यसलाई के भन्छ भन्दा तपाईँले छ भन्छ भन्नु पर्यो। मैले यो देखाउँछु, यसलाई के भन्छ भन्दाखेरि ह भन्छ भनेर तपाईँले जान्नु पर्यो है। अब म तपाईँलाई ह भनेको के हो भन्दिनँ, यो देखाउँछु है, किनकि हामीलाई कोरियन भाषामा चाहिँ इक्जाममा यो देखाउँछ, यसलाई हामीले ख भन्छ भन्नु पर्यो। अनि यो एल आकारलाई चाहिँ न भन्छ भनेर हामीले बुझ्नु पर्यो है। यो कुरा तपाईँहरूले चाहिँ भोलि पढेर आउनु होला है। ग न द र म ब स अ ज छ ख थ फ ह। लिसनिङ हामी पछि सुन्छौँ है, यसको लिसनिङ पनि सुन्छौँ है, नआत्तिनु होला। यो पनि स्क्रिनसट गर्नु होला है। ल, यो नबुझ्नु तपाईँहरूले, यो बुझ्न पनि सक्नुहुन्छ, नबुझ्न पनि सक्नुहुन्छ है। कोरियनहरूले चाहिँ कसरी लेख्दो रहेछन् यिनीहरूलाई है, कसरी लेख्छन् भन्दाखेरि यो गलाई चाहिँ यहाँबाट तानेर यहाँ गर्दो रहेछ, एक यस्तो गर्दो रहेछ। नलाई चाहिँ यहाँबाट एकबाट सुरुवात गरेको नि त है, यहाँबाट सुरुवात गरेर यहाँ लेख्दो रहेछ। हामीले पनि यही लेखेको त हो नि होइन। अनि दलाई चाहिँ यहाँबाट यसो सुरु गर्दो रहेछ, अनि यहाँबाट यसो तान्दो यस्तो गर्दो रहेछ है। रलाई चाहिँ एकबाट यहाँबाट यहाँ गर्दो रहेछ, अनि दुई यहाँबाट गर्दो रहेछ, अनि तिन यहाँबाट गर्दो रहेछ है। मलाई चाहिँ यहाँबाट यस्तो गर्दो रहेछ, अनि यहाँबाट यस्तो गर्दो रहेछ, अनि यस्तो गर्दो रहेछ। यो भनेको लेख्ने तरिका उसले सिकाएको हो, कसरी सजिलो हुन्छ भन्ने तरिका सिकाएको हो। तपाईँले स्क्रिनसट गर्नु होला, भोलि कसरी लेखेको छ बुझ्न पनि सक्नुहुन्छ। र अर्को कुरा म तपाईँलाई के भन्छु भने यही तरिकाले लेख्नुपर्छ भन्ने छैन। तपाईँले नेपालीको क यसरी लेखे पनि क हो, होइन म यसरी लेख्छु यो पनि क हो, होइन म यसरी लेख्छु यो पनि क नै हो है। तपाईँलाई यो क होइन, यो क हो, यो होइन भन्न कसैले पनि भन्दैन है। जसरी लेखे पनि तपाईँले क लेख्नु भएको हो नि त होइन। त्यसैले यो ग पनि मैले होइन, तपाईँ सक्नुहुन्छ नि म यसरी यसरी लेख्छु भने पनि त ग नै हो नि है। तर सजिलो होस् भन्ने उद्देश्यले नै यसरी तपाईँलाई यसरी तान्नुहोस् भनेर सिकाएको। यो चाहिँ बच्चाहरूलाई सिकाउँछु नि हामी नेपाली भाषामा त्यस्तै हो है। क लेख्दाखेरि धर्को तान्नुहोस्, अनि यहाँबाट गोलो गोलो बनाउनुहोस्, अनि फेरि यसलाई यहाँबाट यसरी तानिदिनुहोस्, यो क भयो भनेर हामी सानो बच्चाहरूलाई सिकाउँछौँ नि नेपालीमा है। त्यस्तै कोरियनहरूले चाहिँ बच्चाहरूलाई सिकाउने बेला चाहिँ यसरी तान्नुहोस् भनेर सिकाउँछ है। त्यो तपाईँले चाहिँ बच्चा तरिकाले सिके पनि भयो, होइन म नेपाली क यसरी पनि लेख्छु, होइन म यसरी पनि लेख्छु, होइन म पहिला माथिको यो तान्छु अनि यो तान्छु अनि यसरी लेख्छु भन्नुभयो भने सबै एउटै क हो भन्ने कुरा बुझ्नु होला है। तर ह्यान्ड राइटिङ चाहिँ असाध्यै राम्रो बनाउनु होला है। जसले ह्यान्ड राइटिङ राम्रो बनाउँछ सुरुमा त्यो मान्छे पास है। जसले सुरुदेखि नै मेहनत गर्छ त्यही मान्छे पास है। म पछि मेहनत गर्छु भन्ने मान्छे चाहिँ पास गर्न सक्दैन है। किनकि तपाईँ आज हिँड्नु भएन भने भोलि दौडिनुपर्छ के। त्यही भएर आजबाट हिँड्न सुरु गरिहाल्नु है। इक्जाम खुल्दैन कि भनेर तनाव नगर्नु होला है। इक्जाम खुल्छ, कोरियामा मान्छे आवश्यक भइरहन्छ, तर अलिकति ढिलो हुन सक्छ नि त है। अब आफै बुझ्नुहोस् कि कोरोना कालमा 2 वर्ष खुलेन, 2 वर्ष नखुलेपछि त्यति बेला पढ्ने साथीहरू कति मजासँग पास गरेर आउनुभयो हेर्नुहोस् त। म कोरोना लाग्यो म पढ्दिनँ भनेको मान्छे फेल हुनुभयो, त्यही कुरा है। यो पनि स्क्रिनसट गरेर तपाईँले चाहिँ कसरी लेख्दो रहेछ प्र्याक्टिस गर्न सक्नुहुन्छ है आफैले है। ल, यसको प्र्याक्टिस मैले नगराइदिए पनि भयो, केही पनि फरक पर्दैन। हेर्नुहोस् त, अघि हामी जलाई यसरी लेखेका थियौँ होइन, यसरी लेख्न पनि मिल्दो रहेछ नि त, यसरी लेख्न मिल्दो रहेछ नि त होइन। हो, केही पनि फरक पर्दैन है। छ हेर्नुहोस् त, अघि हामी छ अर्कै लेखेका थियौँ, टुप्पी निस्केको लेखेका थियौँ, अहिले यस्तो लेखिरहेको छ हेर्नुहोस् त, अहिले कस्तो लेखेको छ, यस्तो गरेर यस्तो गरेर यस्तो गरिरहेको छ। यो पनि हुँदो रहेछ है। तपाईँले चाहिँ अगाडिको बुझ्दा पनि भयो है, यसरी बुझ्नु होला।